सिटी स्क्यान गरिसकेपछि अनि त्यहाँबाट भन्छ तपाईँको नानीको यत्तिकै लानुहुन्छ भने पनि नानी 6-7 महिनाभन्दा बाँच्दैन र यदि अपरेसन गर्नुहुन्छ भने पनि खर्च पनि धेरै लाग्छ भन्यो कि त्यहाँ चाहिँ झन् धेरै खर्च लाग्छ।
10% कम हो नि त, चान्सै छैन नि त।
धेरै काम गर्ने।
चान्सै नदिएको,
100मा 10% मात्रै तपाईँहरूले आश गर्नु भन्दै भन्नुभयो नि त।
आशै नगर्नु भनेको।
हजुर। अनि त्यसपछि अब गर्नु कि नगर्नु भयो। अनि
तर सफल भयो नि त फेरि। दर्शकबिन, भगवान्ले पनि के के गरिदियो। 18 महिनाको बच्चा पेट फुलेर उपचार गर्न नपाई दर्शकबिन उपचार गर्ने साथ उहाँहरूको कोठा पनि सर्नु पर्यो। भाग्यले टक्कर र चक्कर दुवै तरिकाले दिइसकेपछि उहाँ कोठा सर्नु भएछ। दर्शकबिन, भाग्यले के साह्रो ठगेको यी सानो बच्चालाई र यी परिवार। थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, फेरि पनि सुखको खोजी जारी रहन्छ। हो, स्याम राईको परिवारमा पनि यस्तै यस्तै भएको छ दर्शकवृन्द। तर सानो बच्चाको यति लामो पेट चिरेर सफल भएको छ, जहाँ चाहिँ उहाँहरूको खानै नभएको, घरमा केही जग्गा नै नभएको, जग्गा केही नभएको स्याम राईको परिवारमा यति ठुलो वज्रपात पर्यो। दर्शकवृन्द, जिन्दगीलाई बच्चालाई डोराउने क्रममा कसरी डोराउने भन्ने र बिमारी हुन्छ भन्ने थाहै भएन स्याम राईलाई। एक्कासी आफू गरिब भएको महसुस यतिखेर गर्यो कि जहाँ नानीलाई उपचार गर्ने समेत पैसा थिएन र खानु समेत पैसा नभएपछि मिडियाकर्मीको सहारा लियो। ठुलो पेट फुलिरहेको थियो। 18 महिनाको बच्चा चाहिँ पेट ठुलो भएर चाहिँ उहाँलाई एकदम उकुस मुकुस भएको थियो। आज पेट अलिकति घटेको छ भन्दा नि घटेको छ। हेर्नुहोस् यो भिडियो तपाईँलाई यहाँ हेर्नुहोस्, अलिकति घुमाउनु त, यता घुमाउनु, किन कालो न कालो भएछ सबै नि?
यो धेरै तान्किएर
यो धेरै तन्केर होला हजुर।
धेरै तन्केर हो। यो भेगु त यस्तै भएको थियो पहिला नि, यत्रो पेट थियो नि पहिला। कति टाँका लगाएको थियो यहाँ? खै यता घुमाउनुहोस् त।
30 टाका पनि बेसी छ,
टाँगा त कति हो, कति टाँगा त।
यहाँदेखि 30 टाका हो।
हजुर।
30 टाका पनि बेसी नि, धेरै थियो 30 टाकाभन्दा पनि।
तपाईँको नाम स्याम राई होइन?
हजुर,
हजुरको नाम
मेरो छत्र कुमारी राई हो।
छत्र कुमार राई।
हजुर।
अनि नानी यसो गरेर बोक्यो भने हामीले सोध्थ्यौँ के भयो त्यो नानीलाई, तिम्रो नानीलाई भन्दाखेरिमा खै के भयो के भयो भनेर बोक्नुहुन्थ्यो। अनि बोक्दाखेरिमा हामीले पनि झलक्क हेर्दाखेरिमा भुँडी त यत्रो मन्टो गाडिसक्यो क्या तपाईँको, यसरी गाडिसकेको। गाड्दाखेरिमा तपाईँको हामी पनि छक्कै पर्थ्यौँ बच्चाको लागि, छक्कै छक्कै भन्छ छक्कै।
यो बच्चाको लागि।
हामी घर जानेले सबैले हेर्थ्यौँ, बिचरा ऊ चाहिँ अँध्यारो भएर आँखा चिम्लेर हिँड्थ्यो बिचरा। आमा चाहिँ बिचरा अब बाउ त काममा जानु पऱ्यो, काममा गएर चाहिँ बिहान बेलुका मुख जोड्नु पऱ्यो, हो कि होइन? अहिले नानी यस्तो हुन्छ भन्ने हामीलाई थाहा थिएन। सर्लक्क सर्लक्क जस्तोको त्यस्तै भयो नानीको उपचार।
1000 सापट दिँदैन,
दिँदैन, 500 दिँदैन हजुर, दिँदैन।
दिँदैन।
तैँले कहाँबाट तिर्छस् भन्छ।
हो। दर्शकबिन, तिनचोटि अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, सुनसरी जिल्लाको इटहरी 20मा आएको छौँ, जहाँ चाहिँ बच्चा थियो, जहाँ ठुलो पेट फुलिरहेको थियो अघिल्लो भिडियोमा र भाइरल पनि भएको थियो। नम्रता राई, स्याम राईको छोरी, 18 महिनाको बच्चा चाहिँ पेट ठुलो भएर चाहिँ उहाँलाई एकदम उकुस मुकुस भएको थियो। आज पेट अलिकति घटेको छ भन्दा नि घटेको छ। हेर्नुहोस् यो भिडियो तपाईँलाई यहाँ हेर्नुहोस्, अलिकति घुमाउनु त, यता घुमाउनु, किन कालो न कालो भएछ सबै नि?
यो धेरै तान्किएर
यो धेरै तन्केर होला।
धेरै तन्केर हो।
हजुर।
यो भेगु त यस्तै भएको थियो पहिला नि, यत्रो पेट थियो नि पहिला। दर्शकबिन, तपाईँहरूको माया नै यो भिडियो सेयर गर्दाखेरि उहाँको उपचार हुन सफल भएको छ। दर्शकबिन, यहाँ चाहिँ बसाइ सराई सर्दै हुनुहुन्छ नम्रता, सानो 18 महिनाको बच्चाको मम्मी दोस्रो कोठामा चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू। बच्चालाई उपचार गर्ने ठाउँ पैसा थिएन, तपाईँहरूले गर्दाखेरि उपचार भयो र उहाँ स्याम राई हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
हामी अर्को कोठा सर्दैछौँ यतापट्टि जाँदैछौँ।
कहाँ जाँदै हुनुहुन्छ बहिनी?
हजुर, हामी अर्को रुममा जाँदैछौँ।
अर्को रुममा।
हजुर।
ए, अनि सबै सामान सार्नु पर्ने छ।
हजुर।
हजुर, अब सकिनु सकिनु लागिसक्यो।
दर्शकबिन, उहाँको उपचार कसरी भयो भन्नुहुन्थ्यो तपाईँहरूले चाहिँ यी नानीको पेट सानो घटिदिए आकाश कति राम्रो हुन्थ्यो, उपचार भइदिए कति राम्रो हुन्थ्यो, उहाँको उपचार भएको नि हेर्नु पाऊँ र सुन्नु पाऊँ र कसरी उपचार भयो भनेर तपाईँहरूले भनिराख्नुहुन्थ्यो। तर आज उहाँको उपचार भएको छ, कसरी भयो र कसरी ठुलो पेट चाहिँ घटेर 32-33 टाका लगाएर चाहिँ होइन
33 भन्दा पनि बेसी नै छ टाका त्यो चाहिँ।
33 टाका पनि बेसी छ। सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछौँ दर्शकवृन्द। त्योभन्दा अगाडि हामीले थोरै यहाँ चाहिँ जुना जिमी राईज्यूले चाहिँ योभन्दा अघिल्लो भिडियोमा उहाँले 15,000 पठाउनु भएको थियो जुना जिमी राई।
यताबाट लैजानु।
फेरि पनि उहाँ जुना जिमी राईले पठाउनु भएको छ 21,800। उहाँले 26,800 पठाउनु भएको थियो। 5,000 चाहिँ उहाँले चाहिँ तपाईँले तेल खर्च लाउनु है भनेर पठाउनु भएको छ। जुना जिमी राई, मुना राई, मन्जु राई, मनिषा राई, जमुना राई, डोमा शेर्पा, हेमु लिम्बू, यु भ लिम्बू, पबी लिम्बू मिलेर 21,800 रुपियाँ हङकङबाट चाहिँ उहाँलाई पठाउनु भएको छ। दर्शकबिन, सबैभन्दा जुना जिमी राईज्यूले चाहिँ कोअर्डिनेसन गरेर उहाँले नै जम्मा गरेर पठाउनु भएको छ। उहाँको टिमलाई हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। साथै धनमाया गुरुङ ओमाहा नेप्रकाबाट 12,000 र तेल लाउने 5,000 पठाउनु भएछ। उहाँलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु यी बच्चाको लागि। मनकुमारी भण्डारी आमा र छोरी गरेर अमेरिकाको कोलोराडोबाट 10,000, उहाँहरूको पैसा चाहिँ विदेशबाट 50,759 रुपियाँ पठाउनु भएको थियो। त्यो पैसा निस्केन। ती तीन बच्चा खोटाङको बच्चाको लागि चाहिँ 30,000 पठाउनु भएको थियो। त्यसमा चाहिँ 10,000 तपाईँले चाहिँ साह्रै पीडितलाई दिनु है भनिसकेपछि मैले उहाँहरूभन्दा पीडित मैले देख्दै देखिनँ र उहाँहरूको पैसा ती 10,000 चाहिँ उहाँहरूलाई मैले दिएको छु। यो हामीले भिडियो उठान गरिसकेपछि कति उठ्यो जम्मा?
जम्मा त्यो 5-6 लाख जति उठेको छ, 6 लाख जति उठेको थियो।
अस्ति भिडियो नानीको ठुलो पेट भएको 18 महिना नम्रता राईको उठाइसकेपछि 6 लाख जति चाहिँ उठेछ। दर्शकबिन, तपाईँहरूको माया एक एक रुपियाँ गरी तपाईँले यति धेरै पैसा उठाइदिनु भयो कि जहाँ यी बच्चाको लागि अझै पनि उहाँहरूको सहयोग गर्न सक्नुहुनेछ।
धेरै राम्रो लागेको छ, धेरै खुसी।
हजुर, सुरुमा अनि त्यत्रो पेट भएको बच्चा होइन हाम्रो सामु मिडिया सामु आउनुभयो होइन, तपाईँलाई के लाग्यो?
हजुर हजुर
उपचारै गर्न नसकेर आउनुभएको थियो?
हजुर
उपचारै गर्नु सक्दैन?
हजुर, उपचार नै गर्नु नसकेर चाहिँ आएको हजुरहरूसँग।
कति 14 महिना जति तपाईँको त्यो बच्चाको रोग पाल्नु भएको रहेछ।
हजुर,
अहिले घर पनि सर्दै हुनुहुँदैछ, यो कोठा सर्दै हुनुहुन्छ, किन त्यो कोठा के भयो त तपाईँको?
त्यहाँ धेरै टोयलेटको समस्या भयो, त्यही भएर हामी यहाँ सरेको।
ए भाडा त्यहाँ कति छ भाडा त्यताको?
त्यता 5000,
यहाँ चाहिँ
यहाँ 7000 भन्नुभएको छ अहिले।
7,000।
7,000 हो।
हजुर,
अनि तपाईँले यसो भाडा अब घर सरिरहँदा पनि अप्ठ्यारो त अप्ठ्यारो हुन्छ नि।
धेरै अप्ठ्यारो हुँदो रहेछ नि अब यो सामानहरू यता र उता ओसार्नु, नानी हेर्नु।
अब विशेष गरी यी बच्चाको पेट ठुलो थियो, कसरी उपचार भयो भन्ने खालको कुरो अब धेरैमा छ होइन, कसरी चाहिँ भयो त भन्नुहोस् त?
एकछिन
यहाँ कि लानुभयो काठमाडौँ, कसरी भयो त, के भयो पहिले चाहिँ?
कसरी भयो भने हजुरहरूको साथले गर्दा, सहयोगले गर्दा सबैले सहयोग गर्नुभयो, तपाईँहरूको साथ लिएपछि सबैले सहयोग गर्नुभयो, त्यही भएर चाहिँ मेरो छोरीको
यहाँ एकछिन बोकिदिनु नानी चाहिँ ल होइन होइन ल।
उपचार भयो।
अनि त्यस्तो भयो। अनि यो नानीले काठमाडौँ लानुभयो तपाईँले, अनि डक्टरले सुरुमा के गर्यो त तपाईँलाई?
हजुर, लग्यौँ। हजुर,
त्यत्रो 32 काँटा 33 काँटाभन्दा धेरै काँटा लागेको छ।
ए उनीहरूले भन्दै थियो 10% चाहिँ दिन्छु, त्यहाँभन्दा बाँच्दैन भनेर उनीहरूले भनेको। यहाँ जाँदा सिधै हामीले कान्तिमा लग्यौँ, बालकान्तिमा। बालकान्तिमा लगेपछि त्यहाँबाट उसमा पठाएको थियो, आइसियु बेड चाहियो भन्यो। अनि आइसियु बेड चाहिएको कारणले तल मैत्री बालमा झार्यौँ। अनि मैत्री बालमा लगेर त्यो आइसियु बेडको लागि गएको, त्यहाँनिर फेरि बच्चाको अवस्था ठिकै छ, पर्दैन अहिले। उसलाई चाहिँ त्यो आइसियु बेड नचाहिने कारण चाहिँ उसको त्यो पेट यो ठुलो भएर उसलाई सास फेर्न गाह्रो भएको हो, नभए केही पनि पर्दैन भनेर भन्यो। अनि त्यहाँबाट सिटी स्क्यान गऱ्यौँ, त्यसको 2 दिन पछाडि त्यहीँ बाहिर मैत्री बालमा लगेर सिटी स्क्यान गरिसकेपछि अनि त्यहाँबाट भन्छ तपाईँको नानीको यत्तिकै लानुहुन्छ भने पनि नानी 6-7 महिनाभन्दा बाँच्दैन, र यति अपरेसन गर्नुहुन्छ भने पनि खर्च पनि धेरै लाग्छ भन्यो कि त्यहाँ चाहिँ झन् धेरै खर्च लाग्छ।
तपाईँलाई 100%मा अब 10% मात्रै बाँच्छ भनिसकेपछि आशा कतिको थियो तपाईँको?
आशा चाहिँ अब जे होस्, अब मेरो नानीलाई सबैले सहयोग गर्दैछ होइन, सहयोग गर्दैकै भरमा म जसरी पनि अब यहाँसम्म त आइपुगिहालेँ भने अब जे होस् कि जति हिमाल चढ्ने गाई हिमाल नपुगी थाक्दैन कि भन्छ नि, त्यस्तै म पनि त्यहाँ पुगिसकेपछि म सबै तपाईँहरूकै अब साथ सहयोगले होइन, तपाईँहरूले त्यहाँ परेपछि मलाई अब सहयोग गर्नु नै पक्कै हुन्छ भनेर त्यो आफूले गर्छु, अब जे हुन्छ हुन्छ भनेर गरेँ होइन। जे होस् त्यहाँबाट हजुर
तर पनि अब मान्छेले हुन्छ नि त्यो 100%मा 10% मात्रै बाँच्न सक्छ भनेपछि मनमा कतिको ढुकढुक भयो तपाईँको?
ढुकढुक त भइहाल्यो नि, धेरै भयो नि,
10% कम हो नि त, चान्सै छैन नि त।
धेरै काम गर्ने।
चान्सै नदिएको,
100मा 10% मात्रै तपाईँहरूले आश गर्नु भन्दै भन्नुभयो नि त।
आशै नगर्नु भनेको।
हजुर। अनि त्यसपछि अब गर्नु कि नगर्नु भयो अनि।
तर सफल भयो नि त फेरि।
हजुर
कति केजी मासु चाहिँ निकाल्नु भयो त्यो यत्रो 18 महिनाको बच्चाको पेटदेखि?
हजुर, 5 केजी निस्क्यो भन्दै हुनुहुन्थ्यो।
5 केजी निकाल्यो।
राम राम राम। दर्शक पनि हेर्नुहोस्, एउटा बच्चाको पेट 18 महिनाको पेटदेखि 5 केजीको मासु निकाल्नु भनेपछि कसरी थाम्यो होला बच्चाले? त्यतिखेर तपाईँलाई कस्तो लाग्यो? हेर्नुभयो त्यो मासु सबै हेर्नुभयो?
हजुर हेऱ्यौँ हामीले। अब तपाईँको बेलुका बिहान 10 बजे छिराएको नानी बेलुका 6:30 बजे निकाल्दाखेरि त अब छैन होला, नानीको अवस्था छैन जस्तो लागिसक्यो त्यतिखेर चाहिँ। अनि भरे त्यहाँबाट अनि नम्रता राईको मान्छे चाहिँ भित्र आउनु भनेर त्यो वार्डमा बोलाइसकेपछि त्यहाँ गएँ। गएर हेर्दाखेरि त एकैचोटि तपाईँको 5 केजीको बाल्टिनमा मासु बाहिर निकालेर देखायो। अनि म त तर्सेँ कि त्यतिखेर चाहिँ, धेरै तर्सेँ नि। नानी तपाईँहरूको सफल भएको छ, हजुर हजुर नतर्सिनु तपाईँहरू, नानी सफल भइसकेको छ।
धेरै नै थियो नि हो, यत्रो थियो त यहाँदेखि यो केही देखिँदैन थियो।
हजुर अनि तपाईँहरू सफल भइसकेको छ, नानीको सफल भइसकेको छ, तपाईँहरू बाहिर रेडी भएर बसिराख्नु, नानी आउँदैछ भन्यो।
के बोसो निस्क्यो कि त्यो के निस्क्यो 5 केजी नानीको?
बोसो पनि तपाईँको पानी बोसो अनि त्यो यत्रो मासुको यत्रो डल्लै थियो। हजुर त्यस्तै डल्ला, हजुर जलथल।
छलफले डल्लाहरू। नानी रोएन?
अब त्यतिखेर अपरेसन थिएटरभित्र छिरेपछि हामीलाई छिर्नु दिएन त्यहाँनिर त होइन।
कसरी थामेले 18 महिने बच्चाले नि?
हजुर अब तपाईँको अब के गर्ने हामी त अब
अचम्म लागेको थियो त नि।
डाक्टर अचम्म लाग्यो, अचम्मै भयो।
हजुर हजुर
किनभने अब 18 महिने बच्चाले 5 केजीको मासु निकाल्दाखेरि थाम्ने भनेको एउटा 10% मात्रै बाँच्ने आशा थियो।
हजुर, आशा दिएको थियो। हजुर
यो त हामी पनि अचम्मै हुन्छौँ, डाक्टर त के अचम्मै हो र, होइन?
हजुर हजुर,
हामीले त यो बच्चा यहाँ आउँछ भन्ने आशा गरेको होइन।
हजुर
हो। अनि
सबैले आशा मारिसकेको थियो मेरो छोरीलाई चाहिँ।
योभन्दा 6-8 महिना अघिदेखि।
हो 6 लाख जति तपाईँको पैसा उठ्यो। यो चाहिँ हाम्रो त्यो भने जुना जिमी राईले चाहिँ 21,800 पठाउनु भएको छ होइन? चाहिँ तपाईँहरूलाई यस्तो पैसाको खाँचो छ कि छैन अब भन्नुहोस् त?
अब नानीको रिपोर्ट तिहारपछि आउँछ भनेको छ। अब त्यसपछि अब रिपोर्टले के भन्छ, अब अझै गर्नुपर्छ भन्नुभयो, अब अझै लानुपर्छ भन्नुभयो भने अब खर्च लाग्छ नि।
अहिलेको जस्तो तन्दुरुस्त भएको छ नानी त, अहिले थाहै भएन।
हजुर पहिला पनि तपाईँको पेट ठुलो हुँदाखेरि पनि उयो थियो कि चल्ने खाने, अब उहाँहरूले देखिराख्नु भएको छ नि, हिँड्ने नानी यताउता गर्ने खाने घोप्टे त्यो डल्लै बोकेर पनि कुदिहिँड्थ्यो, खाना जे पनि खाने।
एउटा कुरा कस्तो भने ठ्याक्कै मेरो हात खुट्टा पनि ब्यागदेखि भाँचिनु र नानी पनि अब सिलाएर निको हुनु कस्तो है अचम्म यो सन्दुक। मसँग आउनुभएको थियो होइन, मैले हात यस्तो गरेर भिडियो बनाएको थिएँ। म त्यतिखेर त्यति हिँड्नु सक्सेस पनि थिएन।
तपाईँको हात खुट्टै यो भइरहेको थियो, तल माथि नै भाँचिरहेको थियो। हामी त्यही भएर अब तपाईँलाई कल गर्नु पऱ्यो, अब मिडियासँगै जानु पऱ्यो होइन। मसँग पैसा छैन, अब अलिअलि भएको पहिला दुईचोटि हस्पिटल लैजाँदाखेरि 1-1.5 लाख जति सकिहालेँ ऋण खन गरेर। अनि त्यो भइसकेपछि अब आमालाई पनि बचाउनु पर्ने छ मैले त त्यतिखेर त आमा पनि नानीको पिराले टेन्सन भएर उसलाई पनि तनाव छ। अनि अब कसरी उपचार गर्ने भन्दाखेरि अब म तपाईँहरूलाई नै सम्झेँ मैले होइन।
हाम्रो मिडियालाई के भन्न चाहनुहुन्छ?
म तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरूको अब जति पनि मिडियाकर्मीहरूले मलाई साथ सहयोग गर्नुभयो, तपाईँहरूले गर्दाखेरि हरेक टिकटकहरूबाट पनि सहयोग भयो होइन। तपाईँहरूको उसबाट भिडियो गरेर सबैजनालाई म धेरै धेरै मेरो नानीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
र सहयोग गर्नुहुने देश विदेशमा मनकारी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म धेरै अब जुना राई हुनुभयो होइन, लक्ष्मी राई भयो दुबईको होइन, अब यहाँ नवलपरासीमा गएर एउटा बहिनी हुनुहुन्छ रुस्मिला राई, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अब जति पनि हाम्रो अब धरानतिर हुनुहुने जति यहाँ तराईबाट जति सक्दो गर्नुभएको छ तराईवासीहरूले पनि होइन, कलेक्सन गरेर उहाँ लगिदिनु भएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो नम्रता राईको तर्फबाट, बिमारीको तर्फबाट।
ल ठिकै छ। तपाईँहरूले सम्पूर्ण सहयोगी मन भएका मनकारीहरू ज्यूबाट चाहिँ तपाईँहरूले अझै पनि सहयोगको अपेक्षा लिनुभएको छ कि र धन्यवाद दिनु पर्दाखेरि कसरी भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई अब मेरो नानी यस्तो थियो बचाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ हुन्छ होइन।
हजुर
अनि अझै पनि तपाईँले सहयोग आउँछ होला होइन, मेरो विचारमा दर्शक पनि सहयोग गर्न सक्नुहुनेछ।
हजुर।
किन पीडित होइन, पीडित त यहाँ मैले सायद देखिनँ। किन भन्दाखेरि उहाँहरू अहिले देखेँ होइन, धेरै पुरानोदेखि मैले यहाँ बसेको देखेँ, उहाँले धेरै सङ्घर्ष गर्नुभयो होइन। र पनि अब कोठा अर्काको कोठामा सरेको सहयोग गर्ने, आफ्नो जग्गामा बस्नु नपाइने, अब यो दुःख सुख भनेको त मान्छेमा हुन्छ नै। र पनि अब बच्चा बच्ची भएपछि अब यस्तै त रहेछ होइन र, होइन र बहिनी?
हजुर
के कसो
हो नि अनि हो।
कस्तो छ अहिले तपाईँको?
अब छोराछोरी पढाउनै पऱ्यो, खुवाउनु लाउनु पऱ्यो, त्यही त हो नि, दुःखै हुन्छ नि।
दुःखै हुन्छ नि।
हजुर हजुर
अहिले भर्खरै कोठा सर्नु भएको छ, किन सर्नुभएको कोठा चाहिँ?
हजुर, त्यहाँ चाहिँ अलिक टोइलेटको समस्या भयो, अनि त्यही भएर यता सरेको।
ए अझै चर्को भाडामा सर्नु हुँदै रहेछ 7,000 महिनाको।
हजुर हजुर।
अब 7,000 महिनाको कसरी तिर्ने त नि?
अब खोइ अब कसरी तिर्नुहुन्छ, अब तिर्नेले आँटेपछि अब हामी त नाइ भन्नु भएन।
नानी तपाईँ बोक्नुहुन्छ, उहाँले काम गर्नुहुन्छ,
हजुर, काम गर्नुहुन्छ, तिर्नुहुन्छ होला नि।
तिर्नुहुन्छ होइन।
हजुर
अब बच्चा होइन, तपाईँले जहाँसम्म सोच्नुभयो त्यतिखेर तपाईँ झनै पागल हुनुभएको थियो हो यो बच्चाको पेट फुलेर जाँदाखेरि?
हजुर, अब सोच्दै लगो, अब छोरी हेर्छु दिनदिनै पेट बढ्दै जाने, रुँदै जाने, अब घरमा केही गर्न नदिने, धेरै गाह्रो भयो।
त्यही त अब
हजुर
टेन्सनले पनि उसको त अब पहिला पनि एक वर्ष घोपामा राखेर उपचार गरेर निकालेको होइन, डिप्रेसन जस्तै भएको यो ड्याङ्गोले टोकेर। अनि त्यही माथि त नानीको उपचार त्यस्तो भइदिएपछि त उसलाई त झन् पुरै दिमागै खराब भयो भने मलाई त झन् दिमाग खराब उस्तै छ भने पागल भएर हिँड्थ्यो होला होइन। तर म जे होस् अब सबैजनाले देख्नु भएको छ, यहाँ बसेको 14 वर्ष भयो म होइन, 14 हजुर 14 यहाँ यो एरिया बसेको।
यहाँ बसेको होइन, त्यो धेरै वर्षमा तपाईँ यो तररामा बस्नुभएको होइन?
हजुर, अब बिहान बेलुका काम गर्नुपर्छ, जानुपर्छ होइन। अनि तपाईँको त्यसै भएपछि अब जसरी भयोस् भगवान् छ होला भन्ने म पनि मनमा राखिसकेको थिएँ। सन्चो हुन्छ होला, कसैले केही गर्छु भनेर सहयोग गरेर कसै सहयोगको भावनाले म उपचार गर्छु भन्ने मनमा चाहिँ थियो। अनि पछि पछि नानीले गाह्रो हुँदै गइसकेपछि म अति भएर चाहिँ अनि तपाईँहरूको हजुरको साथमा गएर हजुर
बुझ्नुभयो? आफू राम्रो हुनुपर्छ होइन, आफू राम्रो भएपछि भगवान् पक्कै हुन्छ।
हजुर,
तपाईँ भगवान् भनेको तपाईँ हामी जस्तो मान्छे नै हो, बुझ्नुभयो?
हजुर
हो हजुर, यो कुरा चाहिँ हो।
बुझ्नुभयो नि? तपाईँको सम्भव थियो त बच्चालाई उपचार गर्ने? तपाईँको
थिएन, सम्भव थिएन। अब मसँग जग्गा पनि थिएन होइन, केही पनि थिएन। नभएपछि मैले धितो कहाँबाट राखेर पैसा निकाल्ने? अब तपाईँको त्यत्रो पैसा पनि फेरि 9-10 लाख 8-9 लाख पैसा भनेको हामी जस्तो अब आय स्रोतको बाटो नभएकोलाई हामीलाई कसले दिन्छ त्यति पैसा? अब कहाँबाट ल्याएर तिर्ने होइन, दिए पनि क्षमतै नभएको मान्छेलाई।
कति महिना चाहिँ रोग पालेर बस्नुभयो नानीले चाहिँ?
14-15 महिना रोग पालेर बस्यो। 4 महिना जन्मेको 4 महिनादेखि चाहिँ यस्तो भएको हो, सुरु भएको यो फुल्लिँदा।
पैसा भएको भए त्यति धेरै पनि हुँदैन थियो, रोग पाल्दैन थियो।
हजुर हजुर, मैले 9-10 महिनामा चाहिँ हुँदाखेरि चाहिँ लगेको, मैले ऋणहरू खोजेर पनि लगेँ, 1-1.5 लाख ऋण खोजेर धरान घोपामा देखाएँ, रोगै पत्ता लगाएन। अनि त्यो भएपछि म चाहिँ अनि अब चुपो लगाइ बसेँ, पैसा पनि थिएन, कसलाई माग्ने त्यत्रो पैसा। अनि त्यस कारणले म त्यतिकै बसिरहेको थिएँ। अब पछि पछि 18-19 महिना पुगेपछि नानीको अवस्था गाह्रो भयो कि, सुत्नु पनि गाह्रो, सास फेर्नु पनि गाह्रो। अब तपाईँको अरू बिमारी हुँदाखेरि पनि दबाई खुवाउने डक्टरले दबाई नदिने भयो कि। अनि नानी अब डल्लो सुत्दा पनि डल्लो परेर सुत्ने हो, अनि उठ्दाखेरि पनि त्यस्तै। अब घाँटी यत्रो भइसक्यो, हातखुट्टा मसिनो अब होइन, सबै टाउको भुँडी ठुलो, टाउको त झन् सानो झन् सानो भइसक्यो। अनि त्यसो भएपछि चाहिँ अनि अब उता बुढी पनि टेन्सनले भइसक्यो।
काछी छ।
अनि अब के गर्ने गर्ने भयो। अब म तपाईँहरूलाई नै कल गर्छु भनेर कल गरेँ, अनि तपाईँहरूको साथ पुगेँ कि वहीँनिर।
अहिले खाना बराबर खान्छ नानीले?
हजुर, खान्छ, खानेकुरा त सबै पहिले जस्तै सबै कुरा खान्छ।
खान्छ है।
हजुर
आत्ते ममता राई होइन, ममता
हजुर, नम्रता।
हजुर।
नम्रता राई। ए लौ लौ,
अच्छा,
ए ए ए थाप्नु भन्छ त, अब लगो पैसा त, डट पो दियो मलाई त, अब साट्यो पो त पैसा त, लगो खुरुकै पो तिम्रै लागि आएको खै मलाई त्यो फेरि।
ए
हजुर
अब कस्तो हो, के हो नाम?
मत्ते गर्नु ल, मत्ते गर्नु।
19 महिना भयो अब तल,
19 महिना भयो,
हजुर लु, नमस्ते गर्नु
19 महिना।
19 महिना भइसक्यो अहिले।
सानो, नमस्ते लु।
पैसा त लगो त, नानीको लागि आएको नि त। अनि भन्नुहोस् त अब तपाईँको खुसी कसरी भयो त? खुसी अब त खुसी हुनुहुन्छ नि?
खुसी भनेको मेरो छोरी सन्चो हुनु नै मलाई धेरै खुसी हो।
खुसी हो है?
हजुर
पहिला चाहिँ तपाईँ एकदम कस्तो थियो अनुहार, अहिले पुरै यसो अलिअलि पनि यसो चमक चाहिँ भएको छ क्या तपाईँको। हो अलिकति होइन मान्छेको हुन्छ नि टेन्सन
हो, यो पोतो लाए जस्तो भएर केही थिएन त।
केही थिएन।
यो नानीको लागि यो बाटोबाट हिँड्नुहुन्थ्यो। अनि नानी यसो गरेर पुग्यो भने हामीले सोध्थ्यौँ के भयो त्यो नानीलाई, तिम्रो नानीलाई भन्दाखेरिमा खै के भयो के भयो भनेर बोक्नुहुन्थ्यो। अनि बोक्दाखेरिमा हामीले पनि झलक्क हेर्दाखेरिमा भुँडी त यत्रो मन्टो गाडिसक्यो क्या तपाईँको, यसरी गाडिसकेको। गाड्दाखेरिमा तपाईँको हामी पनि छक्कै पर्थ्यौँ बच्चाको लागि, छक्कै छक्कै भन्छ छक्कै।
ए बच्चाको लागि
हामी घर जानेले सबैले हेर्थ्यौँ, बिचरा ऊ चाहिँ अँधेरो भएर आँखा चिम्लेर हिँड्थ्यो बिचरा। आमा चाहिँ बिचरा अब बाउ त काममा जानु पऱ्यो, काममा गएर चाहिँ बिहान बेलुका मुख जोड्नु पऱ्यो, हो कि होइन?
हो।
जोड्दाखेरिमा अनि यसो गरेर हिँड्दाखेरि हामीलाई पनि ठुलो चित्त दुख्थ्यो नानीको लागि। तर अहिले नानी यस्तो हुन्छ भन्ने हामीलाई थाहा थिएन।
तर नानी त सर्लाकै पेट नै भएको थियो।
नानी अहिले सर्लक्क जस्तोको त्यस्तै भयो अहिले हेर्दा है।
काजी त्यही।
पैसाभन्दा ठुलो केही होइन रहेछ।
पैसा पनि ठुलो, तपाईँको उपचार पनि ठुलो, बेलामा उपचार भयो। अझै यो बेलामा
अझ होइन बेला भएन नि, उहाँ त 14 महिना रोग पालेर बस्नुभएको रहेछ।
होइन, योभन्दा अगाडि छिटो हुन्थ्यो। अब पैसा छैन, अब त्यत्रो पैसा छैन, कसैले दिँदैन, आउने आइसुरत छैन।
पैसा छैन,
त्यस कारणले गर्दाखेरिमा नानीको उपचार दिँदैन, 500 दिँदैन हजुर, दिँदैन।
1000 सापट दिँदैन, दिँदैन।
तैँले कहाँबाट तिर्छस् भन्छ, हो कि होइन?
हो।
तैँले तेरो आउने आइसुरत छैन, तँलाई 500 रुपियाँ कसले दिन्छ भनेर भन्छ।
तर भगवान् भनेको मान्छे राम्रो भएपछि जहिले होइन भगवान् दाहिने नै हुन्छ।
सबभन्दा ठुलो हामी तिमीले चितायो भने भगवान् पनि हामी नै हौँ, भगवान् पनि भगवानै हो, तर चिताउनु पर्यो है।
हो हो, सिधाउनु पर्यो।
अब यो नानीलाई यसरी चाहिँ नि हजुरहरूसँग गएर चाहिँ नि बोलबिन्ती नगरेको भए यो नानी यस्तो हुन्थ्यो त?
हुँदैन हुँदैन,
हुँदैन थियो, हुँदैन थियो। नहुँदाखेरिमा अहिले त अब छैन त्यो पैसा चाहिँ नि, पैसा बिना त नानी त उपचार त भएन।
भएन।
तर कति मान्छेले सहायता गर्यो, कति मान्छेले धर्म गर्यो भन्ने कुराहरू अब हजुरहरूलाई पनि थाहा होला, यता हामीलाई पनि थाहा होला।
हजुर,
हामी त देख्ने हौँ, झन् साह्रो हामी त छिमेकी हौँ।
ल ठिकै छ।
यस्तो
हजुर नानीको बारेमा के भन्न चाहनुहुन्छ?
हामीले त यो बच्चा चाहिँ यस्तो भएर आउँछ भन्ने कुनै हामीले आशा राखेको थिएनौँ, तर गर्ने डक्टरहरूले पनि गर्न सक्दो रहेछ यो बच्चालाई बचाउन। यो चाहियो आर्थिक पैसो जुटाइदिने सहयोगदाताहरूले सहयोग दिएको कारणले यो बच्चा यस्तो भएर हामीले आँखाले देख्न पायौँ। यो यस्तो देख्छ भनेको थिएन, यो बच्चाको यो घाँटी यहाँ तल भाँसिएको थियो।
तर यो बच्चा मिडियामा नआएको भए उपचार हुनु असम्भव थियो,
हजुर,
असम्भव, असम्भव।
यदि मिडियामा आएको थिएन भनेदेखि र मिडियाले कुनै भेटेको थिएन, कुनै पनि कुनै धात्री रास्ताहरूबाट कुनै ठाउँबाट चाहिँ सरसहयोग नपाएको भए यो बच्चाको जीवन बाँच्नेवाला थिएन एकदम।
थिएन। अहिले उहाँ जस्तोको त्यस्तो सर्लक्कै पेट घटेर सदाको जस्तै खाना खाँदैछ। तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले
बच्चा त भगवान् हो नि त।
त यो भगवान भन्दा नि बढी भयो यो बच्चा त।
भगवान्
यो त हाम्रो छोराछोरी, उहाँ म छेत्री उहाँ राई भए तापनि मेरो त उतै घर हो, मेरो त्यहाँ उनीहरूको डेरा, पहिला यहाँ डेरा थियो, यिनीहरू दुखी हुन्, एउटाले कमाएर ल्याएर पाल्नुपर्ने छोरीको हालत यस्तो।
यस्तो
अनि त्यो कारणले गर्दा हामी त पाकेको चिज खान्छ भने दिन्थ्यौँ, आएर त्यहाँ बस्ने।
नानी लानु, नानी लानु न अब
र त्यो कारणले गर्दाखेरि यो बच्चा बचाउनु नै एकदम मिडियाको ठुलो भूमिका छ।
यसरी फोटो चाहिँ खिच्नु पर्छ।
यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ, त्यही नै हो।
यहाँबाट हिँड्दाखेरि सबैले भन्थ्यो, सबैजनाको झन्डै आँखामा आँसु पनि आयो होला सायद आउँछ आउँदैन भनेर कि त्यसरी थियो नानीको अवस्था। यहाँबाट हजुर काठमाडौँ जाँदाखेरि।
सबै छरछिमेकीहरू है। अब काठमाडौँ जानुभयो होइन, जस्तै हामीले एउटा बाटो दियौँ तपाईँलाई, नानीको बचाउको लागि एउटा बाटो, एउटा राम्रो दरिलो तरिका दियौँ।
हजुर हजुर हजुर
यहाँदेखि तपाईँले नानी काठमाडौँ लानुभयो।
हजुर।
लैसकेपछि सुरुमा हस्पिटलमा के अपरेसनै गर्नुपर्छ भन्यो?
तपाईँको सुरुमा म कान्तिबाल गएँ, कान्तिबालमा गएपछि त्यहाँ भने नानी त डेन्जर छ, अपरेसनै गर्नुपर्छ, यो ठुलो अपरेसन हुन्छ भन्यो। अनि त्यहाँबाट अनि मैत्री बालमा गइयो, मैत्री बालमा गएपछि त्यहाँ सिटी स्क्यान गर्नुपर्छ, सिटी स्क्यान गरिसकेपछि हेर्छौँ के हुन्छ भने भरे सिटी स्क्यान गरेर हेर्दाखेरि भित्र पुरै ट्युमरै ट्युमर ठुल्ठुलो त्यत्रो मासुको पोका पोका देखायो। यो अहिले पनि छ त्यहीँ छ होइन यो एक्सरेहरू। अनि त्यो देखाइसकेपछि त्यहाँको डक्टरले चाहिँ अनि अब अपरेसन हुन्छ तर बाँच्छ बाँच्दैन भनेको त्यही हो।
वास्तवमा
बाँच्छ 10% पनि हामी दिन सक्दैनौँ ग्यारेन्टी भनेको।
हो।
यतिकै लानुहुन्छ भने पनि अब तपाईँको उहाँ गएर 6 महिनासम्म पनि हामी ग्यारेन्टी दिनु सक्दैनौँ, बाँच्दैन हामी त्यति भन्यो। त्यसो भनेपछि अनि झन् मन मऱ्यो मेरो। हजुर, पहिला यो घरमा बस्थेँ, त्यहाँबाट यहाँ 5 वर्षपछि त्यहाँ सर्यौँ
यो घरको अनि यो त झ्याल ढोकै छैन, कसरी बस्नुभयो तपाईँहरू?
हामी। यहाँ तपाईँको योहरू मर्मत गरिदिनु भयो, यसरी नै यस दुःख गरेर बसियो।
त्यो सामानहरू
उयोहरू उठाउनु छ नि, यो सिरानीहरू छ, यो लैजानुपर्छ। यहाँ पनि छ, अघि पनि छ सामान त। यो बोका।
ल। दर्शक पनि यहाँ चाहिँ बसाइ सराइ सर्दै हुनुहुन्छ। नम्रता सानो 18 महिनाको बच्चाको मम्मी दोस्रो कोठामा चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू, किनकि उहाँहरूको घर पनि छैन, उहाँहरूको जग्गा पनि छैन, बच्चालाई उपचार गर्ने ठाउँ पैसा थिएन, तपाईँहरूले गर्दाखेरि उपचार भयो र उहाँ स्याम राई हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
हामी अर्को कोठा सर्दैछौँ यतापट्टि जाँदैछौँ।
कहाँ जाँदै हुनुहुन्छ बहिनी?
हामी अर्को रुममा जाँदैछौँ।
अर्को रुममा।
हजुर
ए, अनि सबै सामान सार्नु पर्ने छ?
हजुर।
हजुर, अब सकिनु सकिनु लागिसक्यो, करिब करिब यति नै होला, एक दुईचोटि हुन्छ।
ए, अनि कोठा सर्दाखेरि सामान धेरै लानुपर्ने छ नि त होइन?
सामान त धेर थिएन, अलिअलि थियो कपडाहरू, अरू त सायद लगिसक्यौँ सबै।
ए, उ यो पर चाहिँ के हो त्यो?
त्यो नानीको, त्यही नानीको सुत्ने त्यो।
त्यो नम्रता राईको त्यो 18 महिना बच्चा हाम्रो तपाईँको छोरीको हो त्यो?
हजुर हजुर
दर्शकवृन्द, यहाँ उहाँहरू चाहिँ यहाँनिर सर्दै हुनुहुँदो रहेछ। यहाँ सर्दै हुनुहुन्छ। ए, यहाँ सरेको स्याम।
हजुर, त्यही भित्र।
ए, यो के हो यो सबै? दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो जहाँ चाहिँ यहाँ स्याम राईको छोरी नम्रता राई, जहाँ चाहिँ 18 महिनाकी बच्चा मात्रै थियो, जहाँ उहाँको अपरेसनसम्म सम्भव थिएन।
हजुर,
तर हाम्रो मिडियाले उठाइसकेपछि विभिन्न चाहिँ व्यक्तित्व जहाँ चाहिँ मनकारी जीवहरूले चाहिँ सहयोग गर्दै जानुभयो र उहाँको उपचार सफल भएको छ। दर्शकवृन्द, हामीले चाह्यौँ भने यसरी सम्भव हुन्छ भन्ने ठुलो उदाहरणको सहित आज हामीले उहाँहरूकै परिवारसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, एकदम खुसीको कुरा हो, किन भन्दाखेरि एउटा बच्चा भनेको भगवान हुन्छ, जहाँ चाहिँ हामीले एउटा भगवानलाई बचाउनु सफल भयौँ भन्ने मनमा लागिरहेछ। सबै सहयोगीदाता हुनुहुन्छ, तपाईँहरूको ती सहयोग गरेको पैसा कहीँ गएन, जहाँ एउटा सानी बच्चा 18 महिनाको ती बच्चालाई हामीले बचाउनु सफल भएको छौँ। डाक्टरले पनि त्यो बच्चालाई 10% मात्रै बाँच्छ भनिसकेपछि असम्भवै थियो, पैसा भएर पनि बचाउनु असम्भव थियो। पैसा त उहाँहरूसित थिएन नै, तर पनि अझै पनि हस्पिटलमा पनि बाँच्ने त्यति आशा थिएन।
दिएको थिएन।
तर एउटा बच्चा भनेको भगवान हुन्छ। हेर्नुहोस् त, तपाईँहरूको माया ममता, हाम्रो माया ममताले गर्दाखेरि उहाँ सफल भएको हेर्नु पाउँदाखेरि अत्यन्तिक खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्छ? जुन देशदेखि हेर्दै हुनुहुन्छ त्यही देशदेखि कमेन्ट गर्नुहोला र भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। अझै पनि उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।